भोल्युमको महत्त्व र सेयर मूल्यको चाल। नमस्कार, म नारायण सापकोटा। भोल्युम भन्नाले सेयर बजारमा निश्चित अवधिमा कति सेयर किनबेच भए भन्ने परिमाण अर्थात् सङ्ख्यालाई जनाउँछ, जसलाई अङ्ग्रेजीमा भोल्युम भनिन्छ। मूल्य माथि वा तल जानु सबैले देख्छन्, त्यो चाल कतिको बलियो, दिगो र विश्वसनीय छ भन्ने कुरा भोल्युमले मात्र पुष्टि गर्छ। यही कारणले अनुभवी लगानीकर्ता मूल्यभन्दा पहिले भोल्युम हेर्छन् भन्ने भनाइ प्रचलित छ। भोल्युम बिना मूल्य चाललाई शरीर बिनाको आत्मा जस्तै मानिन्छ, किनकि मूल्यको हरेक चाल पछाडि वास्तविक सहभागीहरूको सहभागिता कति छ भन्ने कुरा भोल्युममै लुकेको हुन्छ। मूल्य भन्नाले प्राइस मुभमेन्टलाई जनाउँछ, जसले बजारको दिशा देखाउँछ। मूल्य माथि जानु सधैँ बुलिस सङ्केत हुँदैन, मूल्य तल झर्नु सधैँ बियरिस सङ्केत पनि हुँदैन। जब मूल्य बढ्दै जान्छ र त्यससँगै भोल्युम पनि बढ्दै जान्छ, तब त्यो चाललाई स्वस्थ र बलियो बुलिस मुभ मानिन्छ। यसको अर्थ धेरै लगानीकर्ता खरिदमा सहभागी छन् र मूल्य बढाउने शक्ति मागबाट आएको हो। उल्टो मूल्य बढ्दै जाँदा भोल्युम घट्दै जानु भनेको केही सीमित सहभागिताले मूल्य धकेलेको सङ्केत हो, जसले त्यो चाल कमजोर र अस्थायी हुन सक्ने सम्भावना देखाउँछ। भोल्युमले मूल्य चालको पुष्टि गर्ने सबैभन्दा स्पष्ट अवस्था ब्रेकआउटमा देखिन्छ। मूल्य लामो समयको रेसिस्टेन्स पार गर्दै माथि जानु महत्त्वपूर्ण घटना हो। त्यस ब्रेकआउटमा भोल्युम सामान्यभन्दा उल्लेखनीय रूपमा बढेको छ कि छैन भन्ने कुरा निर्णायक हुन्छ। उच्च भोल्युम सहितको ब्रेकआउटले नयाँ सहभागीहरू बजारमा प्रवेश गरिरहेका छन् भन्ने सङ्केत दिन्छ, जसले नयाँ ट्रेन्ड सुरु हुने सम्भावना बलियो बनाउँछ। कम भोल्युममा भएको ब्रेकआउट प्राय फेक आउटमा रूपान्तरण हुने खतरा बढी हुन्छ। डाउन ट्रेन्ड र मूल्य बियरिसमा पनि भोल्युमको उत्तिकै भूमिका महत्त्वपूर्ण हुन्छ। मूल्य घट्दै जाँदा भोल्युम बढ्नु भनेको बिक्री दबाव बलियो छ भन्ने सङ्केत हो, जसले बियरिस ट्रेन्डको पुष्टि गर्छ। मूल्य घट्दै जाँदा भोल्युम घट्दै जानु बिक्री दबाव कमजोर हुँदै गएको सङ्केत हुन सक्छ, जसले सम्भावित रिभर्सलको आधार तयार गर्छ। यही कारणले अनुभवी ट्रेडरहरूले तल झर्दै गएको बजारमा भोल्युमको व्यवहारलाई अत्यन्त ध्यानपूर्वक अध्ययन गर्ने गर्छन्। भोल्युम र मूल्यबीचको सम्बन्ध बजार मनोविज्ञानसँग गहिरो रूपमा जोडिएको हुन्छ। जब लगानीकर्तामा आत्मविश्वास बढ्छ, उनीहरू ठूलो मात्रामा किनबेच गर्छन्, जसले भोल्युम बढाउँछ। डर हाबी हुँदा पनि भोल्युम अचानक बढ्न सक्छ, त्यो बिक्री केन्द्रित हुन्छ। यसरी भोल्युम केवल गणितीय तथ्य होइन, बजार सहभागीहरूको भावनात्मक अवस्था मापन गर्ने सूचक पनि हो। यही कारणले भोल्युमलाई मूल्य चालको मनोवैज्ञानिक पुष्टि मानिन्छ र टेक्निकल एनालाइसिसको प्रमुख आधार पनि भोल्युम नै हो। अनुसन्धानहरूले देखाएका छन् कि दीर्घकालीन ट्रेन्डहरू प्राय स्थिर र निरन्तर भोल्युमको समर्थनमा विकास हुन्छन्। अचानक आएको मूल्य उछाल यदि स्थिर भोल्युम बिना देखिन्छ भने त्यो प्राय समाचार, हल्ला र सट्टेबाजीको परिणाम हुन सक्छ। यस्ता चालहरू छिट्टै मर्छन्। मूल्य क्रमशः बढ्दै जानु र भोल्युमले त्यसलाई साथ दिनु भनेको बजारले त्यो मूल्यलाई स्वीकार गरिरहेको सङ्केत हो। भोल्युमको अध्ययन बिना टेक्निकल एनालाइसिस अधुरो मानिन्छ। चार्टमा देखिने क्यान्डल, प्याटर्न र इन्डिकेटरहरूले के भइरहेको छ भन्ने देखाउँछन्, किन भइरहेको छ भन्ने उत्तर भोल्युमले दिन्छ। मूल्यले दिशा देखाउँछ, भोल्युमले त्यो दिशाको शक्ति मापन गर्छ। यही सन्तुलन नबुझी केवल मूल्य चालको आधारमा निर्णय गर्नु दीर्घकालीन रूपमा जोखिमपूर्ण हुन सक्छ। भोल्युम सेयर बजारको मौन साक्षी हो। यो न कराउँछ न भविष्यवाणी गर्छ। ध्यान दिएर सुन्ने लगानीकर्तालाई बजारको सत्य भोल्युमले बताउँछ, अर्थात् बजारको कथा यसले सुनाउँछ। मूल्य चाल आँखाले देखिन्छ, भोल्युमले त्यसको आत्मा देखाउँछ। प्राइस मुभमेन्टको वास्तविक पुष्टि भोल्युममै निहित हुन्छ र यही कारणले भोल्युमलाई सेयर बजार विश्लेषणको आधार स्तम्भ मानिन्छ। अब स्टक मार्केट थ्योरिस्ट तथा वाइकोफ मेथडका प्रवर्तक रिचार्ड डी वाइकोफको भनाइ सुनौँ भोल्युमका बारेमा। वाइकोफका अनुसार भोल्युम बजारको वास्तविक मनसाय देखाउने सबैभन्दा इमान्दार सूचक हो। मूल्य चाल बाहिरी परिणाम मात्र हो, त्यसको कारण भोल्युममा लुकेको हुन्छ। उहाँले भन्नुभएको छ कि जब मूल्य र भोल्युम एउटै दिशामा चल्छन् तब बजारमा स्मार्ट मनी सक्रिय छ भन्ने बुझ्नुपर्छ। यदि मूल्य बढिरहेको छ तर भोल्युमले साथ दिइरहेको छैन भने त्यो चाल कृत्रिम हुन सक्छ। वाइकोफका विचारमा सफल लगानीकर्ताले चार्टभन्दा पहिले भोल्युमको कथा पढ्न जानुपर्छ, किनकि यहीँबाट माग र आपूर्तिको सन्तुलन स्पष्ट हुन्छ।
अब अर्का टेक्निकल एनालाइसिसका विश्व प्रसिद्ध लेखक तथा विश्लेषक जोन जे मर्फी भन्नुहुन्छ, भोल्युम मूल्य चालको पुष्टि हो, भविष्यवाणी होइन। उहाँका अनुसार कुनै पनि ट्रेन्ड तबसम्म विश्वासयोग्य हुँदैन जबसम्म त्यसलाई भोल्युमको समर्थन प्राप्त हुँदैन। उहाँले जोड दिनुभएको छ, बढ्दो बजारमा बढ्दो भोल्युम स्वस्थ सङ्केत हो भने घट्दो बजारमा घट्दो भोल्युम कमजोरीको सङ्केत हुन सक्छ। मर्फीका विचारमा भोल्युम बिना गरिएको टेक्निकल एनालाइसिस अधुरो हुन्छ। मूल्यले के भइरहेको छ भन्छ, भोल्युमले किन भइरहेको छ भन्ने बताउँछ भन्नुहुन्छ जोन जे मर्फी। त्यस्तै ट्रेडिङ साइकोलोजी विशेषज्ञ तथा लेखक मार्क डगलस भन्नुहुन्छ, भोल्युम बजार सहभागीहरूको सामूहिक विश्वास र डरको प्रत्यक्ष अभिव्यक्ति हो। उहाँले भन्नुभएको छ कि भोल्युम बढ्नु भनेको धेरै मानिस एउटै निर्णयमा पुगेका छन् भन्ने सङ्केत हो। यस्तो अवस्थामा मूल्य चालमा भावनात्मक ऊर्जा मिसिएको हुन्छ, जसले ट्रेन्डलाई तीव्र बनाउँछ। डगलस भन्नुहुन्छ, भोल्युमको अध्ययनले लगानीकर्तालाई भिडको मनोविज्ञान बुझ्न मद्दत गर्छ। यही बुझाइ बिना ट्रेडिङ केवल अनुमानमा सीमित हुन्छ। अब यो भोल्युमको यो स्टोरीको लेखको म संक्षेपीकरण गर्न चाहन्छु। भोल्युम मूल्य चालको शक्ति नाप्ने सूचक हो। मूल्य वृद्धि र भोल्युम वृद्धि बुलिस पुष्टि हो। मूल्य वृद्धि र घट्दो भोल्युम कमजोरीको सङ्केत हो। ब्रेकआउटमा उच्च भोल्युम अनिवार्य हुन्छ। कम भोल्युमको ब्रेकआउट फेक हुन सक्छ। घट्दो मूल्यमा बढ्दो भोल्युम बियरिस दबाव हो। घट्दो मूल्यमा घट्दो भोल्युम रिभर्सल सङ्केत हुन सक्छ। भोल्युम बजार मनोविज्ञानको प्रतिबिम्ब हो। दीर्घकालीन ट्रेन्ड भोल्युम समर्थनमा टिक्छ। भोल्युम बिना टेक्निकल एनालाइसिस अपूर्ण हुन्छ। अर्थात् यो भोल्युम सेयरको सङ्ख्या बढ्ने बित्तिकै कारोबार रकम बढ्ने हुन्छ। यी कारोबार रकम र सेयरको सङ्ख्या कहिलेकाहीँ कारोबार रकम कुनै एउटा कम्पनीमा केन्द्रित पनि हुनसक्छ, त्यसलाई त मार्केटमा लागेकाहरूले एनालाइसिस गर्छन् नै। नत्र यो भोल्युमलाई नै आधार बनाएर बजारमा चाहिँ सर्ट टर्म ट्रेड गर्नेहरूले अथवा नयाँ पोजिसन लिनेहरूले, अब मेरो पोजिसनै छ, अब म थप्न चाहन्छु भन्यो भने नि त अब बुलिस ट्रेन्ड सुरु हुन लागेपछि नै थप्ने हो। बेरिस ट्रेन्डमा कि धेरै नै सस्तो हुनु पऱ्यो, अब सेयरको कम्पनीको मूल्य चाहिँ धेरै नै अब मूल्यन भएको हुनु पऱ्यो, त्यो अवस्थामा लङ टर्म इन्भेस्टरले बाई गर्छ। होइन भने जब त्यो अब बियरिस ट्रेन्ड सकिएर बुलिस ट्रेन्ड सुरु हुन्छ, अनिखेरि पोजिसन होल्ड गर्नेहरूले लङ टर्म इन्भेस्टरले पनि त्यसपछि सेयर थप्दै जाने हुन्। नेपाल जस्तो सर्ट सेल नभएको, अप्सन, फ्युचर, डेरिभेटिभ जस्ता औजार उपलब्ध नभएको सेयर बजारमा लगानीकर्ताले मूल्य बढ्दा मात्रै कमाउन सक्छन्। यस्तो संरचनामा भोल्युम केवल सहायक सङ्केत होइन, बरु मूल्य चालको सत्यता जाँच्ने मुख्य प्रमाण बन्छ। विकसित बजारमा भोल्युमलाई धेरै औजारसँग तुलना गर्न सकिए पनि नेपाल जस्तो बजारमा भोल्युम स्वयंमा एउटा भाषा हो, जसले बजारको मनोविज्ञान, ठुला खेलाडीको सक्रियता र मूल्य चालको दिगोपनको सङ्केत दिन्छ। सेयर बजारको मूल्य एक्लै कहिल्यै पूर्ण सङ्केत हुँदैन। मूल्य बढ्न सक्छ, घट्न सक्छ। त्यो चाल पछाडि कति सहभागिता छ भन्ने कुरा भोल्युमले मात्र बताउँछ। जब मूल्य बढ्दैछ, भोल्युम कमजोर छ, त्यस्तो वृद्धि प्राय अस्थायी हुन्छ। यसले बजारमा वास्तविक मागभन्दा बढी उत्साह, अफवाहको प्रभाव रहेको जनाउँछ। नेपाल जस्तो बजारमा यस्तो अवस्था धेरै देखिन्छ, जहाँ थोरै कारोबारमै मूल्य तीव्र रूपमा उकालो लाग्छ, तर यसलाई सम्हाल्ने दीर्घकालीन खरिद शक्ति हुँदैन। यसको विपरीत जब मूल्य बिस्तारै बढ्दै जान्छ र भोल्युम क्रमशः बढिरहेको हुन्छ, त्यो चाललाई स्वस्थ बुलिस ट्रेन्ड मान्न सकिन्छ। यस्तो अवस्थामा खुद्रा लगानीकर्ता मात्र होइन, संस्थागत वा ठुला पुँजी भएका लगानीकर्ताको प्रवेश भएको सङ्केत मिल्छ। सर्ट सेलको सुविधा नभएको बजारमा यिनै ठुला खरिदकर्ताले ट्रेन्ड निर्माण गर्छन् र भोल्युमले उनीहरूको उपस्थिति प्रष्ट पार्छ। नेपालको बजारमा मूल्य घट्दा प्रत्यक्ष रूपमा कमाउने उपाय नहुँदा भोल्युमले जोखिमबाट बच्ने सङ्केत पनि दिन्छ। यदि मूल्य घटिरहेको छ र भोल्युम तीव्र रूपमा बढिरहेको छ भने त्यसलाई सामान्य करेक्सन भन्दा पनि गहिरो कमजोरीको सङ्केतको रूपमा लिनुपर्छ। यस्तो अवस्थामा सस्तो भयो भनेर हतारमा खरिद गर्नु जोखिमपूर्ण हुन सक्छ, किनकि बजारमा बिक्री दबाव बलियो छ भन्ने कुरा भोल्युमले नै देखाइरहेको हुन्छ। भोल्युमको अर्को महत्त्वपूर्ण पक्ष भनेको ब्रेकआउटको पुष्टि हो। नेपाल जस्तो बजारमा धेरै पटक रेसिस्टेन्स लेभल माथि मूल्य पुगे जस्तो देखिन्छ, भोल्युम कमजोर हुन्छ। यस्ता ब्रेकआउट प्राय असफल र मूल्य फेरि तल तल झर्छ।
यदि रेसिस्टेन्समाथि ब्रेकआउट हुँदा भोल्युम अघिल्लो औसतभन्दा उल्लेखनीय रूपमा बढ्छ भने त्यो ब्रेकआउटलाई विश्वसनीय मान्न सकिन्छ, किनकि सर्ट सेल नहुँदा ब्रेकआउट फेल भए पनि बजारलाई तल धकेल्ने वैकल्पिक औजार हुँदैन। त्यसैले भोल्युमकै आधारमा प्रवेश निकासको निर्णय झन महत्त्वपूर्ण हुन्छ। नेपालको बजारमा भोल्युमलाई सधैँ ऐतिहासिक सन्दर्भमा हेर्नु जरुरी हुन्छ। कुनै दिनको उच्च भोल्युम आफैमा अर्थपूर्ण हुँदैन जबसम्म त्यसलाई अघिल्ला दिन, हप्ता वा महिनाको औसत भोल्युमसँग तुलना गरिँदैन। दीर्घकालीन रूपमा कम भोल्युम हुने सेयरमा अचानक आएको उच्च भोल्युम प्राय कुनै सूचना, परिणाम वा ठुला खेलाडीको रणनीतिक प्रवेशसँग सम्बन्धित हुन्छ। सर्ट सेल र अप्सन जस्ता औजार नभएको बजारमा भोल्युमलाई केवल कति किता किनबेच भयो भन्ने तथ्यका रूपमा होइन, मूल्यको आत्माको रूपमा लिनुपर्छ। मूल्य आँखाले देखिने चाल हो भने भोल्युम त्यो चालको शक्ति हो, जहाँ मूल्य बढ्दा मात्रै कमाउन सकिन्छ। त्यहाँ गलत ट्रेन्डमा फसिनु सबैभन्दा ठुलो जोखिम हो। त्यस जोखिमबाट बचाउने पहिलो ढाल नै भोल्युम हो। यसैले नेपालको सेयर बजारमा सफल हुन चाहने लगानीकर्ताले मूल्यभन्दा पहिले भोल्युम बुझ्न सिक्नुपर्छ। मूल्य के भइरहेको छ भन्छ, भोल्युमले किन भइरहेको छ भन्छ। यही किन बुझ्ने क्षमता नै सीमित औजार भएको बजारमा दीर्घकालीन टिकाउ सफलताको आधार बन्छ। अब चार्ल्स डाउका अनुसार भोल्युम बजारको मौन भाषा हो। मूल्यले देखाउने चाललाई भोल्युमले पुष्टि नगरेसम्म त्यो चाल अपूर्ण हुन्छ। उहाँले विकास गरेको डाउ थ्योरीमा मूल्य र भोल्युमको सम्बन्धलाई केन्द्रीय स्थान दिइएको छ। डाउ भन्नुहुन्छ, भोल्युम ट्रेन्डसँगै बढ्नुपर्छ। सर्ट सेल र अप्सन नभएको बजारमा यो सिद्धान्त झनै सान्दर्भिक हुन्छ, किनकि त्यहाँ बजारलाई तलतिर सन्तुलन गर्ने औजार हुँदैनन्। यदि मूल्य बढिरहेको छ तर भोल्युमले साथ दिइरहेको छैन भने त्यो वृद्धि टिकाउ हुँदैन। डाउको दृष्टिकोणले भोल्युमलाई अनुमान होइन, प्रमाणको रूपमा हेर्न सिकाउँछ। अर्को प्राविधिक विश्लेषक तथा लेखक technical analysis explain Martin J Pring भन्नुहुन्छ, भोल्युमलाई मूल्यको इन्धनका रूपमा। प्रिङका अनुसार मूल्य चल्न सक्छ, इन्धन नहुँदा गन्तव्यसम्म पुग्न सक्दैन। नेपाल जस्तो एकतर्फी बजारमा जहाँ लगानीकर्ताले मूल्य बढ्दा मात्रै कमाउन सक्छन्, प्रिङको सिद्धान्त अत्यन्त उपयोगी हुन सक्छ। उहाँ भन्नुहुन्छ, कमजोर भोल्युममा भएको मूल्यवृद्धि प्राय वितरण चरणको सङ्केत हो। ठुला खेलाडी चुपचाप बाहिरिँदै गर्दा खुद्रा लगानीकर्ता उत्साही हुन्छन्। यस्तो अवस्थामा भोल्युमले वास्तविक शक्ति कसको हातमा छ भन्ने देखाइदिन्छ। प्रिङको विश्लेषणले भोल्युमलाई समयमै चेतावनी दिने सङ्केतक बनाउँछ। अलेक्जेन्डर एल्डर ट्रेडर हुनुहुन्छ र मनोचिकित्सक तथा लेखक पनि हुनुहुन्छ। एल्डरले भोल्युमलाई बजार मनोविज्ञानको प्रत्यक्ष अभिव्यक्ति मान्नुभएको छ। उहाँका अनुसार भोल्युम भनेको डर र लोभको मापक हो। मूल्य बढ्दा भोल्युम बढ्नु भनेको विश्वास बढ्नु हो र मूल्य घट्दा भोल्युम बढ्नु भनेको डर हाबी हुनु हो। सर्ट सेल नहुने बजारमा डरको चरम अवस्था दीर्घकालीन गिरावटको सङ्केत हुन सक्छ। एल्डर भन्नुहुन्छ, मूल्य झुट बोल्न सक्छ, अर्थात् मूल्यले झुट बोल्न सक्छ तर भोल्युमले बोल्दैन। उहाँको दृष्टिकोणले भोल्युमलाई केवल गणनाको विषय होइन, मनोवैज्ञानिक सङ्केतको रूपमा बुझ्न प्रेरित गर्छ। अब संक्षेपीकरणमा जाँदाखेरि भोल्युम मूल्य चालको सत्यता प्रमाणित गर्ने मुख्य आधार हो। कमजोर भोल्युममा भएको मूल्य वृद्धि प्राय अस्थायी हुन्छ। बलियो भोल्युम सहितको मूल्य वृद्धि दीर्घकालीन ट्रेन्डको सङ्केत हो। मूल्य घट्दा भोल्युम बढ्नु जोखिम बढेको सङ्केत मानिन्छ। ब्रेकआउट सफल हुन भोल्युमको साथ अनिवार्य हुन्छ। कम भोल्युममा भएको ब्रेकआउट प्राय असफल हुन्छ। ऐतिहासिक औसतसँग तुलना नगरी भोल्युम बुझिँदैन। ठुला लगानीकर्ताको प्रवेश भोल्युमबाट पहिचान गर्न सकिन्छ। भोल्युमले बजारमा डर र लोभको स्तर देखाउँछ। नेपाल जस्तो बजारमा भोल्युम जोखिम व्यवस्थापनको आधार हो। र अब नेपाल जस्तो एकतर्फी बजार होस् कि अमेरिका जस्तो एकदमै विकसित सेयर बजार होस्, या ती दुवै खालको बजारमा भोल्युम नै मुख्य आधार हुन् टेक्निकल एनालाइसिसका लागि, बजारमा सर्ट टर्म ट्रेड गर्नेहरूको लागि र लङ टर्म खरिद गर्नेहरूको लागि। त्यसकारण भोल्युमलाई हेरेर मात्रै बजारमा प्रवेश गरौँ, ट्रेडिङ गरौँ र आफ्नो पुँजी सके कमाउँ, नसके भने नै आफ्नो पुँजी नगुमाउँ। हस्त, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।